राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले राजसंस्था र हिन्दू राष्ट्र फर्काउने आन्दोलन अन्त्य नभई राजावादी समूह नफुट्ने दावी गरेका छन्। बिहिबार राजधानीमा राजसंस्था पुनर्स्थापनाका लागि गठित जनआन्दोलन समितिले जेठ 15 गतेबाट जनआन्दोलन घोषणा गरेको छ। उक्त घोषणा लगत्तै सम्बोधन गर्ने क्रममा लिङ्देनले भनेका छन्, हामीले हाम्रो आन्दोलन भनौला, यो सिङ्गो देशवासीको आन्दोलन हो। यो आन्दोलन निष्कर्षमा नपुगी हामी छुट्ने छैनौँ। उनले आफूहरूले घोषणा गरेको आन्दोलन कुनै पार्टी र समूहको नभई सिङ्गो देशको भएको जिकिर गरे। यो आन्दोलन कुनै पार्टी र समूहको लागि होइन, कुनै व्यक्तिको राजनीतिक अभिष्ट पूरा गर्नका लागि होइन, यो देशको भविष्य बनाउनका लागि हो, लिङ्देनले भने। उनले गणतन्त्रवादीहरूलाई पनि आफूहरूको आन्दोलनमा सहभागी हुन अपिल गरे। यो ध्रुवीकरणलाई बलियो बनाएर लैजाने जिम्मेवारी हाम्रो काँधमा आएको छ। आजको दिनसम्म औपचारिक रूपमा राजसंस्था र हिन्दू राष्ट्रको पक्ष मत राख्दै हिँड्ने दल र अन्य सबैलाई पनि यो ध्रुवीकरणमा सामेल हुन आग्रह गर्न चाहन्छु, उनले भनेका छन्। लिङ्देनले थपे भने, यो ध्रुवीकरणमा सामेल हुन अहिलेको कथित गणतन्त्रको पक्षमा रहेका 2062-63 को परिवर्तनलाई परिवर्तन मान्नेहरूलाई पनि आउन आग्रह गर्न चाहन्छु।